हो, तपाईलाई राजा आउँदाखेरि त्यत्रो ठुलो उपलब्धि हुँदो रहेछ, आफ्नै भएको राजा चाहिँ किन हटाएको? जो जो प्रचण्डलाई राजा बनाउन हिँडेका छन् तिनीहरूलाई नक्कली राजावादी भन्नलाई केही फरक पर्दैन। त्यसैले यो विचार पखालेर पानीमा डुबेकाहरूको राजा मारेर राजा विस्थापित गरेर गणतन्त्र आएको होइन नि, राजाको सहयोगमा तपाईले गणतन्त्र स्थापना गर्नुभएको हो। अहिले जुन रूपमा नेपाली जनता श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर नारा लगाइराखेका छ र राजालाई जुन राष्ट्रको तर्फबाट सुरक्षा निकाय आदि इत्यादि जे भत्ता सुविधा जे जे दिएको होला, ज्ञानेन्द्र कहिले गणतन्त्रवादी भए? ती त राष्ट्रपति त होइन। तर त्यो गणतन्त्रवादी सत्ताले पनि राजालाई राष्ट्र प्रमुखको रूपमा अहिले भत्ता सुविधा सुरक्षा निकाय दिएर बसिराख्नु परेको छ। साँच्चै गणतन्त्र छ कि छैन?
यति बेला हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। संसारमा राजा भएका सत्ताच्युत भएका मान्छेहरू कि मारिएका छन् कि मुलुक छोडेर भागेका छन्, तर अहिले त फेरि जिन्दाबाद चलिरहेको। यसै कारणले हिजो चलाउन सक्ने नसक्ने प्रश्न होइन, हिजो जे कुरामा नेपाली जनता भ्रममा थिए अब क्लियर। केपी शर्मा ओलीजी र प्रचण्डले मनपरी गरेर भनेर माधव नेपालजीले संसदीय व्यवस्थामा त प्रधानमन्त्री नै कार्यकारी प्रमुख हो नि, साँच्ची भन्ने संसदीय व्यवस्थाको मान्यता अनुसार राज्य चलाएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा पशुपतिमा 100 केजी सुनको जलहरी चढाउनु, त्यो 100 केजी सुनको जलहरी कसको पैसा? राज्य कोषको पैसा हो कि केपीजीको निजी पैसा हो? केपीजीको निजी पैसा हो भने पनि कम्युनिस्टहरू धर्म भनेको अफिम हो भन्थे, पशुपतिमा कसरी चढाउनु भयो? होइन, राज्यको पैसा हो भने त राज्यमा कर तिर्ने त मुसलमान पनि छन्, क्रिस्चियन पनि छन्। क्रिस्चियनले तिरेको करको सुन ल्याएर हिन्दूको मन्दिरमा जलहरी चढाउने अनि यिनीहरू देश चाहिँ धर्मनिरपेक्ष भन्ने कसले बनाएको यिनीहरूलाई? मेरा बाउ मरे होला, आमा मरिन् होला, उनीहरू नभई त म पैदा भइन होला नि त। ता कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भने जस्तो आमा चाहिँ कुमाता हुन्न अरे, सन्तति चाहिँ कुपुत्र पनि पैदा हुन्छ। देशको सम्प्रभुता भर्खर जो छैन त्यो छँदै छैन, जो छ त्यो छ सधैँभरि। तपाईँले जसरी नाटक गर्नुभयो, 94% ओमकार परिवार बस्ने देशमा त्यो देश धर्मनिरपेक्ष भन्ने म कहिलेकाहीँ भन्छु। हाम्रो प्रधानमन्त्रीजीको नाउँ पुष्पकमल दाहाल, उहाँको नाउँ पुष्पकमल कसरी भयो, कसले भने? यो प्रचण्ड सरचण्ड उपनाम त सबै आफू आफू राखिन्छ। आम नागरिकहरूको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई जबरजस्ती निस्तेज गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका जे जे गतिविधिहरू छन्, अहिले कतारका अमीरले यो सबै कुरा देखेको छैन होइन नि। ऊ त एक्लै चारवटा जहाज लिएर आउन सक्ने मान्छे, हामी त यहाँ अर्काको अथवा साँच्ची भन्ने हो भने हाम्रो फ्लाइट कुन दिन ठेगान पनि हुँदैन। यी नेता सेताहरू बाहिर जानु पर्यो भने ती कतार सतारकै जहाजहरू चढेर जानुपर्ने होला। जसले 302 वर्षदेखि यो देशलाई अक्षुण्ण राख्यो, त्यसैको शालिगलाई लात्ताले हानेर त्यही देशमा प्रधानमन्त्री हुनुभएको छ। नेता, अभिनेता, राजनीतिक पार्टी, दल, डाक्टर, वकिल, मास्टर सबलाई तिम्रो देशको स्वतन्त्रता दिवस अथवा मेरो देशको प्रधानमन्त्री त्यहाँ भारतीय राजदूतावासमा चियापान गरेर आउनुभयो भने उहाँले कुनै दिन त ती भारतीयहरूलाई पनि बोलाउनुहोस्, मेरो पनि देशको स्वतन्त्रता दिवस यो दिन छ चिया खान आउनु। नेपाल परतन्त्रै भएन, स्वतन्त्र हुन जरुरी नै भएन। हामी कहिले जो परतन्त्रै भएनौँ, राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहको जन्म दिवस, अनि त्यो दिवसको दिन तिमीले संसारका मान्छेलाई चिया खान बोलाउनु पर्दैन। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, महाकालीभन्दा पारी होला नि त चाँदनी दोधारा त, अनि चाँदनी दोधारामा बस्ने नेपाली त्यो नेपाली हो कि होइन? त्यही आफूलाई नाउँ राख्ने त्यो संस्कार, त्यो पाण्डित्य, त्यो हाम्रो, अनि त्यहाँबाट यसलाई पुष्पकमल भन्नु भनेको कारणले भएको होइन। मान्यतालाई ध्वस्त गर्ने यिनै पुष्पकमल होइनन् भने, अनि तिनै पुष्पकमललाई भोट हाल्ने तिनै पण्डितजीहरू होइनन् भनेको। अघि राष्ट्रिय गानको कुरा मैले गरेका थिएँ, हामीले मालामा कुरा ल्यायौँ। सार्वभौम भई फैलिएका मेची महाकाली, प्रचण्डजीहरूले ल्याउनु भएको नयाँ राष्ट्रिय गान। तपाईँ सार्वभौम भनेको आजभन्दा 302 वर्ष अगाडि पृथ्वीनारायण शाहले नेपाल बनाउँदाखेरि त्यतिखेर सार्वभौम हुनुहुन्थ्यो तपाईँ। अहिले यो तपाईँको राष्ट्रिय गान आएर सार्वभौम भएको हो। हिजो 62-63मा हामीलाई सडकमा राजावादी भनेर निस्किँदा प्रहरीको लाठी खाएर पछारिएको मान्छे मध्येको मै मान्छे। तर अहिले देशभरि राज संस्थाको बारेमा जे गतिविधि आइराखेको छ, अहिले हतारिहाल्नुपर्ने कुरा छैन, देर सबेर यसको कार्यान्वयन हुन्छ।
जस्तो विष्णु सर, पछिल्लो समय देशमा तपाईँले भनेअनुरूप चाहिँ गणतन्त्र नेपाली जनताको लागि ल्याइएको होइन भन्ने कुराहरू आए। सरसर्ती भन्दाखेरि चाहिँ यो गणतन्त्र नै होइन, यो भनेको विदेशबाट परिचालन भएको तन्त्र हो भनेर तपाईँको डाइरेक्टली नआए पनि इन्डाइरेक्ट रूपमा यो आयो। देशमा पछिल्लो समय राजावादी शक्तिहरू पनि अलिकति सलबलाएको अवस्था पनि छ, बढिरहेको अवस्था पनि छ। यो गणतन्त्रप्रति वितृष्णा नेपाली जनतामा पैदा हुँदै गएको र बढ्दै गएको अवस्था पनि छ।
यो रूपमा हेर्दै गर्दाखेरि चाहिँ जो व्यक्तिले आज साँच्चीकै राजा ल्याउँछु भनेर सडकमा आन्दोलन गरिरहेका छन्, जसले साँच्चीकै राजा हामीले ल्याउने हो अब भनेर जुन प्रभुत्व गरिरहेका छन्, तिनै व्यक्तिहरू गाउँ गाउँमा राजा ल्याउँछु भनेर भोट लिएर आए, सिंहदरबारमा आए, प्रचण्डलाई भोट दिएर राजा बनाए। यो कुरामा सहमत हुनुहुन्छ? यो देशमा साँच्चीकै राजा ल्याउने त जनताले हो, तर यी पार्टीहरू राजा ल्याउने नाममा जुन रोटी सेकिरहेछन्, जुन आफ्नो सटर चलाइरहेछन्, यी व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई म एउटा उदाहरण निवेदन गरौँ। मान्छेहरू भन्छन् मान्छेले अपराध गर्छ, म भन्छु विचारले अपराध गर्छ। एकछिनलाई मान्नुहोस्, मैले सोचेँ म अमुक रामप्रसाद भन्ने मान्छेलाई मारिदिन्छु भने मैले मारिदिएँ। अनि मैले मारेपछि अब दुईटा कुरा, मलाई पुलिसले समात्यो, अदालतमा लिएर गयो, भट्टराई तिमीले मान्छे मारेको छ किन अमुक मान्छेलाई मार्यो भनेर सोध्यो भने, होइन श्रीमान मैले त मान्छे मारेको होइन, मैले त खुकुरीले गर्दन छिनाइदिएको मात्रै हो, मार्ने त खुकुरी हो, त्यसलाई सजाय होस् भन्यो भने के हुन्छ? एकैछिन। र अर्को कुरा, अब मैले मारेँ भन्ने मलाई पश्चाताप त भयो नि, पश्चाताप भएपछि मान्छे अपराध पखाल्न गङ्गा नुहाउन त जान्छ, अघि पनि मैले निवेदन गरेँ, तर पानीले त शरीर न पखाल्छ, विचार पखाल्दैन नि। त्यसैले यो विचार पखालेर पानीमा डुबेकाहरूको नतिजा हो यो। होइन भनेदेखि तपाईँलाई नेपाली जनताले साँच्ची भन्ने हो भने 62-63 को आन्दोलनमा अथवा त्यो 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र भन्ने कुरा केही पनि छैन। र राजाको वैशाख 11 गतेको 59 साल वैशाख 11 गतेको सम्बोधनमा गणतन्त्रको स्थापना आदि इत्यादिका कुरा छैन। र अस्ति 11 गते लोकतन्त्र दिवस मनाउँदा पनि राजाको सहयोगमा तपाईँले गणतन्त्र स्थापना गर्नुभएको हो, राजा मारेर राजा विस्थापित गरेर गणतन्त्र आएको होइन नि।
होइन,
अनि तपाईँको संविधान सभाको निर्वाचनमा पनि कहीँ पनि हामी गणतन्त्र ल्याउँछौँ भनेर त लेखेको थिएन नि।
छैन।
तर संविधान सभाबाट जुन रूपले यो लिएर आइयो नेपाली जनताको अभिमत बिना, नेपाली जनताले 17-18 वर्ष हेरे, अब यो राज्य प्रणाली नेपाल र नेपालीको लागि उपयुक्त छैन भन्ने निष्कर्षको यो अभिव्यक्ति हो। तर हिजो राजाकै टाइममा राजैले ठुला ठुला बनाएकाहरू अहिले पनि तिनै ठुला ठुला हुने हो भने त तिनीहरूलाई त राजाले ठुला बनाएकै थियो नि, तिनीहरूले त राज संस्था थाम्न सकेनन्। यसकारणले अहिले तपाईँले भन्नुभए अनुसार जो जो प्रचण्डलाई राजा बनाउन हिँडेका छन् तिनीहरूलाई नक्कली राजावादी भन्नलाई केही फरक पर्दैन। यसैले जनताले जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर र राज्य भनेको, राज्य सत्ता भनेको बलियाले चलाउने, दुब्लाले हिसाब राख्ने
जस्तो सिंहदरबारमा जनतासँग राजा ल्याउँछु भनेर राजेन्द्र लिङ्गदेनहरू, ज्ञानेन्द्र शाहीहरू, उनीहरूका भोटर भनेको त भोलि यसले राजा ल्याउला, भोलि केही न केही परिवर्तन आउला कि, यिनीहरूलाई जिताएर पठायो भने केही होला कि भनेर पठाएका व्यक्तिहरू हुन्। र तिनै व्यक्तिले गएर गणतन्त्रको उपप्रधानमन्त्री खाने, मन्त्री खाने, अनि सडकमा चाहिँ राजा आऊ देश बचाऊ, राजा चाहियो भनेर नारा लगाउने, सिंहदरबार अघि आएर सिंहदरबार छिर्छु भन्ने, प्रहरीसँग वर्दी फुकालेर आइजा सिङ्गल सिङ्गल लड्छु भन्ने, यी यस्ता किसिमका गतिविधिले गर्दाखेरि चाहिँ स्वयं जो असली राजावादी हुन्, जसले मनदेखि राजा चाहन्छन् देशमा, जसले राजा आएर देशलाई राम्रो दिशातिर लगिदियो हुन्थ्यो भनेर चाहन्छन्, उनीहरू त निराश बन्ने बाटो आयो नि, होइन र?
होइन। Learning by doing. तपाईँले जतिसुकै निराशा पाल्नुभयो भने निराशाले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन। यो अहिले लिङ्गदेन प्रवृत्ति योभन्दा अगाडि पनि हामीले हेरेकै हौँ। तर पनि प्रश्न चाहिँ के हो भने जुन रूपमा राज संस्थावादी शक्तिहरू अथवा नेपाली नागरिकहरूको धारणा, दृष्टिकोण, विचार र अहिलेका यी गणतन्त्रका नेताहरू जसले चीन र भारतमा एमसिसी भन्नुहोस्, बिआरआई भन्नुहोस्, हरेक कुरामा कहिले यता ढल्किने काम कार्यवाही, कहिले उता गर्ने काम कार्यवाही, यी सम्पूर्ण कुरा जे गरिराखेका छन् त्यसले गर्दा होइन राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि नेपाल राष्ट्रको निर्माण नै राज संस्थाको नेतृत्वमा भएको कारणले गर्दाखेरि यो वास्तवमा यो राज्य प्रणाली मलाई लाग्छ छिमेकी राष्ट्रहरूको लागि पनि अभिशाप भइराखेको छ। यसैले गर्दा तर पनि तपाईलाई भोक लागेको छ, थालभरि खाना राखिदिएको छ भने पनि त्यो थाल मुखैमा हाल्यो भने त आँट्दैन नि, एक गाँस एक गाँस गरेर खानुपर्छ। हिजो 62-63मा हामीलाई सडकमा राजावादी भनेर निस्किँदा प्रहरीको लाठी खाएर पछारिएको मान्छे मध्येको मै मान्छे यहाँ तपाईँहरूसँग कुरा गर्दैछु। तर अहिले देशभरि राज संस्थाको बारेमा जे गतिविधि आइराखेको छ अहिले हतारिहाल्नुपर्ने कुरा छैन, देर सबेर यसको कार्यान्वयन हुन्छ।
धेर सबेर कार्यान्वयन हुन्छ। जस्तो पछिल्लो समय दुर्गा प्रसाईले पनि यो एजेन्डालाई बोकेर सडक तताए, मङ्सिर 7मा लाखौँ जनतालाई सडकमा पनि निकाले र त्यो गतिविधि हेर्दै गर्दाखेरि चाहिँ जति पनि सबै शक्तिहरू छन्, चाहे केशरबहादुर विष्टको शक्ति होस्, चाहे राजेन्द्र लिङ्गदेनको होस्, चाहे कमल थापाको होस्, चाहे अहिले दुर्गा प्रसाई बेतोड तरिकाले लागिरहेका छन्, चाहे उनको शक्ति होस्, यी सबै एकीकृत भएर अगाडि बढ्न नसकेको अवस्था चाहिँ किन? जहाँ गणतन्त्र धरापमा पर्दै गर्दाखेरि, जहाँ गणतन्त्रमाथि प्रश्न चिन्ह उठ्दै गर्दाखेरि अहिलेका गणतन्त्रवादी भनिएका प्रचण्डहरू, अहिलेका गणतन्त्रवादी भनिएका केपी शर्मा ओलीहरू, अहिलेका गणतन्त्रवादी भनिएका रवि लामिछाने तथा शेरबहादुर देउवाहरू, यिनीहरू एक हुन सक्छन् भने राजावादीहरू एक भएर अगाडि बढ्न किन सक्दैनन्?
अब फेरि पनि मैले भन्छु,
आमूल जनताको प्रश्न हो यो।
आमु तमाम नेपाली जनताको प्रश्न हो। तर उदाहरणका लागि यो देशमा अहिले पनि, देशमा भन्दा पनि अहिलेको सरकारमा पनि 5वटाको गठबन्धनमा 4वटा त कम्युनिस्ट छन् नि। एमाले पनि कम्युनिस्ट, हाम्रो उपेन्द्र यादववाला पनि कम्युनिस्ट, प्रचण्डजी कम्युनिस्ट, माधव नेपालजी कम्युनिस्ट। त्यो गण्डकीमा कि कहाँ एउटा मुख्यमन्त्री दिने र नदिने कुरामा हेर्नुहोस् त त्यो सत्ताको कति लुछाचुँडी हुन्छ। त्यसैले म चाहिँ होपफुल, अघि नै मैले तपाईँलाई म चाहिँ आशावादी छु भनेर किन भने ठिक छ, हामी एक ठाउँ हुन सक्दैनौँ, एकता हुन सक्दैनौँ, सहकार्य गर्न सक्छौँ। सहकार्य गर्न सक्दैनौँ, हामी मोर्चा गर्न सक्छौँ, हामी केही पनि सक्दैनौँ भने पनि यो पटक पटक हुने आवधिक निर्वाचन होलान् अथवा जे जति गतिविधिहरू होलान्, जनताले को नक्कली राजसंस्थावादी र को असली राजसंस्थावादी छुट्याउँदै त छन् नि, खुट्याउँदै त छन्। र फेरि अझै अर्को कुरा, राजा ज्ञानेन्द्र गाउँ जिल्ला भ्रमण गर्न गए भने जनता 2 घन्टा फुल हातमा लिएर राजालाई फुल दिन्छन्, अनि निर्वाचन आयो भने तिनै जनता 2 घन्टा लाइनमा लागेर प्रचण्डलाई भोट हाल्छन्। यो कुराको बारेमा हामीले पनि जनतालाई सुसूचित गर्नु छ। फेरि अर्को कुरा, अहिले जुन रूपमा नेपाली जनता श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर नारा लगाइराखेका छन् र राजालाई जुन राष्ट्रको तर्फबाट सुरक्षा निकाय आदि इत्यादि जे भत्ता सुविधा जे जे दिएको होला, ज्ञानेन्द्र कहिले गणतन्त्रवादी भए? ती त राष्ट्रपति त होइन। तर त्यो गणतन्त्रवादी सत्ताले पनि राजालाई राष्ट्र प्रमुखको रूपमा अहिले भत्ता सुविधा सुरक्षा निकाय दिएर बसिराख्नु परेको छ। भने देशमा साँच्चै गणतन्त्र छ कि छैन, यसरी पनि हेर्न सकिन्छ। तर पनि जे
तर यो व्यवस्थाको then भनेको त ज्ञानेन्द्र शाहज्यूकै हो नि।
अथवा हामी त्यस्तो कुरा गर्ने हो भने त ज्ञानेन्द्रकै वैशाख 11 गतेको घोषणाबाट प्रतिनिधि सभा पुनर्स्थापित भयो, मेरो घोषणाबाट प्रतिनिधि सभा पुनर्स्थापित भयो, अनि मैले गरेको प्रतिनिधि सभाले मैलाई विस्थापन गर्न मिल्थ्यो र? तर पनि अब होला देशी विदेशी शक्ति जे जे भए, जसको जे जे खेल थियो होला, भयो होला। तर यो 16-17 वर्षको अवधिमा अब नेपाली जनता एडुकेट भएछन् नि, बुझेछन्, थाहा पाएछन्।
तर नेपाली जनताले फेरि अर्को त्यसैलाई अर्को पाटोको रूपमा विश्लेषण गर्ने हो भने चाहिँ हिजो आफ्नो हातमा भएको शासन, सत्ता, पावर सबै कुरालाई जोगाएर राख्न नसक्ने राजाले हिजो उहाँले जोगाउन सक्नु भएन।
आफ्नो हातमा थियो, उहाँले कन्ट्रोल गर्न सक्नु पर्थ्यो, नसक्ने व्यक्तिले अहिले आएर फेरि राजा हुने आशा गर्ने 16-17 वर्ष पछाडि भन्ने पनि प्रश्न गर्छन् अहिले।
होइन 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 होइन।
यसलाई कुन रूपमा हेर्नु भएको छ?
चाहेर राजा हुने हो भने त ज्ञानेन्द्र हुनुपर्छ भनेर म किनभने म आफै राजा हुन्छु भन्थेँ नि। राष्ट्रिय आवश्यकता चाहिँ बोध हुँदै गयो। हिजो संसारमा मान्छेहरूले तपाईँले भन्नुभएको कुरा, राख्नुभएको जिज्ञासा 100% ठिक छ। मान्छेहरूले राज्य सत्ता पाउनका लागि कैयौँ जनताको शहादत गरेका छन्, हत्या गरेका छन्। हामी हेर्न सक्छौँ, निरोहरूलाई हेर्न सक्छौँ, इरानकै त्यतिखेरका राजाहरूलाई हेर्न सक्छौँ, कम्बोडिया हेर्न, हरेक हेर्न सक्छौँ।
हिजो पृथ्वीनारायण शाहले पनि देश एकीकरण गर्ने बेलामा कैयौँको बलिदानी भएको थियो।
अनि तर के हो भनेदेखि पृथ्वीनारायण शाहले भनेको कुरा याद गर्नुहोस्, प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेको थियो। प्रजा मोटा भयो भनेको यत्रो यत्रो पाखुरा भयो भने हो। ज्ञान, बुद्धि, विवेक, दिमाग, क्षमता भयो भने प्रजा बलिया हुन्छन्। जनता तिनीहरूले सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझे भने त दिल्लीमा जस्तो 12 बुँदे समझदारी गर्नेलाई बस्ने ठाउँ दिँदैन नि। त्यसैले प्रजा मोटा भया दरबार भनेको राज्य, राजा, राष्ट्र बलियो हुन्छ भनेको थिए। र त्यतिखेर राजा ज्ञानेन्द्रले भने जनताको नासो जनतालाई सुम्पिए। राजा पृथ्वीनारायण शाहले भनेका थिए, मेरो इच्छा त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डे भने मैले त्यो कुरा माने भने। ज्ञानेन्द्रले पनि भने ठिकै छ नि त, अब अहिले जनताले भनेको छन् भने हेरौँ, तर हामी देश छोडेर भागेका छैनौँ। संसारमा राजा भएका, सत्ताच्युत भएका मान्छेहरू कि मारिएका छन् कि मुलुक छोडेर भागेका छन्, तर अहिले त फेरि जिन्दाबाद चलिरहेछ। यसै कारणले हिजो चलाउन सक्ने नसक्ने प्रश्न होइन। हिजो जे कुरामा नेपाली जनता भ्रममा थिए अब क्लियर भयो।
तर हजुरले यो भन्दै गर्दाखेरि चाहिँ प्रचण्ड र राजामा कुनै पनि भेद थिएन, कुनै पनि एकअर्काप्रति द्वेष थिएन। अहिले पनि उनीहरूले एकअर्कालाई गाली गर्दैनन् र एकअर्काप्रति सधैँ उच्च सम्मान राख्छन्। राजा फाल्ने प्रचण्ड होइनन्, त्यो बेलाका अन्य दलहरू हुन्, अन्य शक्तिहरू हुन् पनि भनिन्छ नि।
अब यो कुरामा किञ्चित सत्यता छैन। भर्खरै चितवनमा प्रजातन्त्र दिवसको बेलामा अथवा अस्ति भर्खरै यो हुम्ला जुम्लामा 24 गतेको भाषणमा उनलाई राजवंश विनाश गर्ने जे अपराध लगाइयो आदि इत्यादि कोनि के भन्दाखेरि अनि त्यसको टिप्पणीमा प्रचण्डजीले राख्नुभएको कुरा र सबैभन्दा धेरै क्षुद्र शब्दावली प्रयोग गर्ने माधव नेपालजीको कुरालाई सुन्ने हो भनेदेखि यो कुरामा सत्यता छैन। तर राज्य सत्तामा बसेपछि
हजुरले यो भन्दै गर्दाखेरि चाहिँ राजाको सम्बोधन थियो कि जनताले चाह्यो भने अझै पनि म आउन सक्छु भन्ने किसिमका कुरा थिए।
म आउन सक्छु, यो फेरि अलिकति कुरा बुझ्नुपर्छ। राज संस्थाको बारेमा नेपाली जनताले कुरा गरेका छन् र त्यो राज संस्थाको प्रतिनिधित्व गर्ने अहिले ज्ञानेन्द्र हुन्। तर के हो भनेदेखि अहिले जसले यो गणतन्त्रलाई प्रतिनिधित्व गर्छौँ भनेका छन्, गणतन्त्रलाई प्रतिनिधित्व गर्ने त बाह्य शक्ति हो नि, दिल्लीको 12 बुँदे समझदारी। जनतालाई बुझ्न त समय दिनु पर्यो नि। तपाईँको दुईटा छोरा छ, दुइटै स्कुल गयो, अनि एउटा चाहिँ छोरो पढेर डिस्टिङसन पास भयो, अर्को फेल भयो, के भन्नुहुन्छ? छोरा हो।
दुइटै छोरा हो,
यसै कारणले त्यसलाई त्यो फेल भएको मान्छेलाई पनि मैले के के कुरा गल्ती गरेँ होला भन्ने कुरा त्यसलाई पनि स्मरण गर्न समय चाहियो नि। अब 18 वर्षले त्यो सिकायो, देखियो
गणतन्त्र 18 वर्षको भयो, त्यसरी बुझ्ने हो हामी।
हो। किनभने त्यो गणतन्त्र 18 वर्षको किन भयो भने वैशाख 11 गतेको राजाको घोषणाले भएको हो। त्यो बाह्य शक्तिको बलले भन्दा राजाको घोषणाले स्थापित भएको
ए, छोरो 18 वर्षको भयो, छोरो कुदिशातर्फ जाँदैछ, छोरोलाई तहलाउन पर्यो, आउनुहोस् भन्यो भने चाहिँ जनताले म तयार छु, यही हो। त्यसो भए
होइन। जनता त अहिले पनि तयार छन्, तर के हो भने परिस्थिति परिपक्व हुन त केही न केही समय लाग्छ नि।
जस्तो अहिलेको अवस्थामा थोरै फरक प्रसङ्ग, अहिलेको अवस्थामा चाहिँ देशमा प्रधानमन्त्री प्रचण्डको सरकार छ। केही समय अगाडि मात्रै कङ्ग्रेससँगको गठबन्धन भत्काएर उहाँले जुन एमाले रासोपा लगायतको सरकार बनाउनु भएको छ, अहिले त प्रधानमन्त्री जो छ उहाँले बनाएको नै भन्नु पर्यो, बनाउनु भएको छ। यो सरकार देशको यति अस्थिर छ, तपाईँले पनि अघि भनिहाल्नुभयो, यो देश कहिले स्थिर थियो र सधैँ अस्थिर छ। यो सरकार फेरि ढल्न सक्ने, फेरि परिवर्तन हुन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तत्कालै?
मैले सधैँ भन्ने गर्छु, मोटरलाई थाहा हुन्छ मलाई कसले चलाएको छ भनेर।
एहे,
ट्रान्सपेरेन्सी इन्टरनेसनल होइन कि अहिले एमनेस्टी इन्टरनेसनलले आजै निकालेको सार्वजनिक प्रतिवेदनमा नेपालमा सत्ता र शक्तिको भरमा आम नागरिकहरूको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई जबरजस्ती निस्तेज गरेको छ। अनि त्यसै गरेर प्रहरीको बल प्रयोगबाट यति मान्छेहरू मरेका छन्, अनेक थोक धेरै कुरा छ त्यसमा। यसकारणले गर्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका जे जे गतिविधिहरू छन्, त्यसैले गर्दा अहिले कतारका अमीरले यो सबै कुरा देखेको छैन होइन नि। ऊ त एक्लै चारवटा जहाज लिएर आउन सक्ने मान्छे, हामी त यहाँ अर्काको अथवा साँच्ची भन्ने भने हाम्रो फ्लाइट कुद्ने ठेगान पनि हुँदैन, हाम्रा त यी नेता सेताहरू बाहिर जानु पर्यो भने त्यो कतार सतारकै जहाजहरू चढेर जानुपर्ने होला। उनीहरूले यो सबै कुरा हेरेका छैनन्, उनीहरू सबैले यो कुरा बुझेका छैनन्। अनि त्यहाँबाट
तर कतारका राजा नेपाल आउनु ठुलो उपलब्धि हो भनेर समाचारहरू आइरहेका छन्।
हो तपाईँलाई राजा आउँदाखेरि त्यत्रो ठुलो उपलब्धि हुँदो रहेछ, आफ्नै भएको राजा चाहिँ किन हटाएको त? के अर्थ भयो? त्यसैले हामीले हाम्रो देशको राष्ट्रिय स्वाभिमानलाई नै बचाउन सकेनौँ, बचाइराखेका छैनौँ। यसकारणले गर्दाखेरि मलाई लाग्छ जो आए पनि जो नआए पनि लज्जा हुनुपर्छ। नेकपा एमालेका, मैले धेरैचोटि भनेको छु, अब भनिरहनु पर्ने हुन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा पशुपतिमा 100 केजी सुनको जलहरी चढाउनु भयो। त्यो 100 केजी सुनको जलहरी कसको पैसा? राज्य कोषको पैसा हो कि केपीजीको निजी पैसा हो? केपीजीको निजी पैसा हो भने पनि कम्युनिस्टहरू धर्म भनेको अफिम हो भन्थे, पशुपतिमा कसरी चढाउनु भयो? होइन, राज्यको पैसा हो भने त राज्यमा कर तिर्ने त मुसलमान पनि छन्, क्रिस्चियन पनि छन्। क्रिस्चियनले तिरेको करको सुन ल्याएर हिन्दूको मन्दिरमा जलहरी चढाउने अनि यिनीहरू देश चाहिँ धर्मनिरपेक्ष भन्ने कसले बनाएको यिनीहरूलाई?
उनीहरू जे छन् त्यो छैनन्। त्यसो भए
जो छैन त्यो छँदै छैन, जो छ त्यो छ सधैँभरि। तपाईँले जसरी नाटक गर्नुभयो, 94% ओमकार परिवार बस्ने देशमा त्यो देश धर्मनिरपेक्ष भन्ने, र म कहिलेकाहीँ भन्छु हाम्रो प्रधानमन्त्रीजीको नाउँ पुष्पकमल दाहाल, उहाँको नाउँ पुष्पकमल कसरी भयो? कसले भने? यो प्रचण्ड सर्चण्ड उपनाम त सबै आफू आफू राखिन्छ। पुष्पकमल दाहालजीको आमा बुवाले एक दिन घरमा कुनै बच्चा पैदा गर्नुभयो, छोरो पैदा गर्नुभयो, नजिकै पण्डितजीलाई बोलाउनु भयो 11 दिन भएपछि, अनि त्यहाँबाट यसलाई पुष्पकमल भन्नु भनेको कारणले भएको होइन। त्यही आफूलाई नाउँ राख्ने त्यो संस्कार, त्यो पाण्डित्य, त्यो हाम्रो मान्यतालाई ध्वस्त गर्ने यिनै पुष्पकमल होइनन् भने, अनि तिनै पुष्पकमललाई भोट हाल्ने तिनै पण्डितजीहरू होइनन् भनेको के कुरा गर्नुहुन्छ यो देशको? यसै कारणले अघि राष्ट्रिय गानको कुरा मैले गरेका थिएँ, हामीले मालामा कुरा ल्यायौँ। अब यसमा फेरि सार्वभौम भई फैलिएका मेची महाकाली, अब प्रचण्डजीहरूले ल्याउनु भएको नयाँ राष्ट्रिय गान, तपाईँ सार्वभौम भनेको आजभन्दा 302 वर्ष अगाडि पृथ्वीनारायण शाहले नेपाल बनाउँदाखेरि त्यतिखेर सार्वभौम हुनुहुन्थ्यो तपाईँ। अहिले यो तपाईँको राष्ट्रिय गान आएर सार्वभौम भएको हो। फेरि कहाँ फैलिएको अरे भने मेची र महाकाली। अनि हाम्रो किल्ला, काँगडा, टिस्टा, सतलज त्यो दाबी छोड्यौँ हामीले। हामी युद्ध गर्दैनौँ होला, हाम्रो गौरव त हो नि, हाम्रो विरासत त हो नि।
मेरा बाउ मरे होला, आमा मरिन् होला, उनीहरू नभई त म पैदा भइन होला नि त। यस्ता कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भने जस्तो आमा चाहिँ कुमाता हुन्न अरे, सन्तति चाहिँ कुपुत्र पनि पैदा हुन्छ। देशको सम्प्रभुता भर्खर। तपाईँहरू कतारी अमीरलाई अहिले सलाम गर्नुभयो, तपाईँहरू 15 अगस्त भारतीय स्वतन्त्रता दिवसको दिन लैनचौर जानुहुन्छ र स्वतन्त्रता दिवसमा त्यहाँ राजदूत साजदूत आदि इत्यादिलाई तपाईँहरूको स्वतन्त्रता दिवसको शुभकामना जे जे गर्नुहुन्छ होला। यो देशका हरेक मान्छेलाई मैले भन्दैछु, नेता, अभिनेता, राजनीतिक पार्टी, दल, डाक्टर, वकिल, मास्टर सबलाई, तिम्रो देशको स्वतन्त्रता दिवस अथवा मेरो देशको प्रधानमन्त्री त्यहाँ भारतीय राजदूतावासमा चियापान गरेर आउनुभयो भने उहाँले कुनै दिन त ती भारतीयहरूलाई पनि बोलाउनुहोस्, मेरो पनि देशको स्वतन्त्रता दिवस यो दिन छ, चिया खान आउनुहोस्। कुन दिन? नेपाल परतन्त्रै भएन, स्वतन्त्र हुन जरुरी नै भएन। जसले 302 वर्षदेखि यो देशलाई अक्षुण्ण राख्यो त्यसैको शालिगलाई लात्ताले हानेर त्यही देशमा प्रधानमन्त्री हुनुभएको छ। अनि तपाईँहरू राष्ट्रवादी? हामी कहिले जो परतन्त्रै भएनौँ अनि राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहको जन्म दिवस, अनि त्यो दिवसको दिन तिमीले संसारका मान्छेलाई चिया खान बोलाउनु पर्दैन। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, महाकालीभन्दा पारी होला नि त चाँदनी दोधारा त। अनि चाँदनी दोधारामा बस्ने नेपाली त्यो नेपाली हो कि होइन?
जस्तो पछिल्लो समय पहिलाको पुष्पकमल दाहाल र अहिलेको पुष्पकमल दाहालमा केही परिवर्तन भएको हो कि भन्न त पनि थालेका छन् जनताले। यो सबै ढोङ हो। त्यसो भए भारतमा गएर गेरु वस्त्र लगाउने, पशुपतिमा गएर माथा टेक्ने, दौरा सुरुवाल,
परिवर्तन त होइन, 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 होइन। तपाईँ भारतको उज्जैनमा गएर गेरु वस्त्र नलगाइकन नेपालमा आएर पशुपति ढोग्नुभयो पहिले, कि पहिले भारतमा गएर गेरु वस्त्र लाएर अनि पशुपतिमा ढोग्नु? हिसाब राख्नुहोस् न तपाईँहरू।
यो पनि परिचालन हो।
एक दिन पहिलो पटक, अब गते मिति मलाई याद छैन, अब स्मरण हुँदैन, भारतका प्रधानमन्त्रीजी नरेन्द्र मोदी आउँदा कुनै एउटा कार्यक्रममा उहाँले भन्नुभयो, नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तै पवित्र छ भन्नु। मैले
रोटी र बेटीको सम्बन्ध।
होइन, अर्कै कुरा म निवेदन गर्दैछु। अनि मैले भने होइन महामहिम भन्यो। अब किन त भन्ने कुरा भयो। नेपाल र भारतको सम्बन्ध महामहिम प्रधानमन्त्रीज्यूले भने भन्दा त्योभन्दा विशिष्ट छौँ हामी भने मैले। किन भन्नु? किनभने हामी हिमाल भएर पग्लेनौँ भने तपाईँ गङ्गा भएर बहन पाउनुहुन्न। यसको मतलब हाम्रो तीर्थयात्रा गर्नु पर्यो पिता पुर्खाको अथवा श्राद्ध तर्पण गर्नु पर्यो भने गङ्गा हिमालबाटै पानी बगाएको छ भनेर हामी हिमाल त चढ्दैनौँ नि, फेरि आमा बुवाको तर्पण गर्न त गङ्गा नै जान्छौँ। तर हामी हिमाल भएनौँ भने तपाईँ गङ्गा हुन पाउनु। त्यो देश कहाँ पुर्याउनु भएको छ आज? चाहे त्यो पुष्पकमल भन्नुहोस्, चाहे यो गणतन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस् तपाईँ। अनि खालि 4-4 दिन महिनामा, 6-6 महिनामा सरकारको परिवर्तन, विश्वासको मत र अविश्वासको मत, अर्बौं खर्बौंको राजस्व, यो सङ्घीयताले कति नेपाली जनताले कति सुख शान्ति समृद्धि पाएको छ। घर घरमा सिंहदरबार पुर्याएको होइन, घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार, अपराधीहरू जति सबै जेलमुक्त। अनि कसको व्यवस्था हो? यसै कारणले गर्दा यो हामीलाई विदेशी शक्तिले हेर्ने जुन कुरा छ, चाहे त्यो एमसीसी वाला प्रकरण होस्, बीआरआई वाला प्रकरण होस्, यी सबै कुरा एकैचोटि एकै दिन बोलेर साध्य छैन। अहिले जुन हात्ती पठाउँदा तपाईँलाई त्यो पशुको अधिकारको चिन्ता भयो, तपाईँ बालन शाहजीकै श्रीमती गाडी चढेर आउँदा राति छ, सरकारी गाडी बेतोडले दौडाएको छ, ट्राफिकले रोक्ने बित्तिकै उहाँले के भन्नु, सिंहदरबार डढाइदिन्छु, फोहोर लगाएर त्यहाँ फालिदिन्छु।
त्यही हो। अनि गृहमन्त्री अपराधी छैन भनेर संसदमा कसले भन्छ? आइजिपीले लिएर भन्छ। मेरो कारिन्दाले मेरी बिल्ली मुजिसे म्याउ भन्छ नि, मेरो कारिन्दाले मलाई भ्रष्टाचारी यो सहकारी पीडितको यो अत्याचारी भन्न सक्ला? अनि हिजो तपाईँ सत्तामा हुँदा त्यो असल, तपाईँ सत्ता बाहिर हुँदाखेरि त्यो चोर। आखिर तपाईँले मलाई चोर भन्ने, मैले तपाईँलाई चोर भन्ने भने चोरै चोरले चलाएको राज्य प्रणाली हो त यो? होइन भने कोही त सज्जन होस्। त्यसकारण प्रचण्डजी देखिएको पात्र मात्रै हो। उहाँका गडफादरहरू 12 बुँदे समझदारीका मालिकहरूले जहिले जता भन्नुहुन्छ तैले तता लाग्ने मात्रै हो। होइन भने संसदीय सिद्धान्त र मान्यता अनुकूल अहिले प्रचण्डजीको सरकार भन्यो, प्राविधिक रूपले प्रचण्डजीको सरकार। ल त केपी ओलीले भनेभन्दा दायाँ बायाँ गरेको हेरौँ त। हिजो पनि प्रचण्डजीको सरकार, ल त शेरबहादुरले भनेभन्दा दायाँ बायाँ गरेको हेरौँ त। त्यसै कारणले प्रचण्डजी त मुखौडा मात्रै हो।
ए उहाँ मोहरा मात्रै हो त्यसो भए,
होइन, केपी शर्मा ओलीजी र प्रचण्डले मनपरी गरेर भनेर माधव नेपालजीले सार्वजनिक रूपमा भनिराख्नु भएको छ। संसदीय व्यवस्थामा त प्रधानमन्त्री नै कार्यकारी प्रमुख हो नि। साँच्ची भन्ने संसदीय व्यवस्थाको मान्यता अनुसार राज्य चलेको छैन।
यो संसदीय व्यवस्थाको ढोङ मात्रै हो त्यसो भए,
अहिले त्यही देखिन्छ,
यो लामो समय जान सक्ने त्यस्तो अवस्था केही पनि छैन।
म चाहिँ देख्दिनँ।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, आजै सबै भन्यो भने अर्को दिनलाई बाँकी नरहला नि, आज यति नै ठिकै छ।
हस् त, नमस्कार, छुटौँ।